जय मंगोल, मंगोल अनलाइन टिभीलाई सबस्क्राइब गरिदिनु होला।
तेस्रो जिल्ला अधिवेशन खुल्ला सभा कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव थमन बहादुर बुढा मगरज्यू, ड्यासमा आसीन केन्द्रीय अतिथि महानुभावहरू, यहाँ सहभागी हुनुहुने तमाम मंगोल प्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँ कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहने सुरक्षा कर्मी ज्यूहरू, यहाँ आफ्नो मिडियाबाट आउनुहुने पत्रकार मित्रहरूलाई समग्र रूपमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट जय मङ्गोलको न्यानो अभियान टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। समय त हामीसँग छैन, यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ र तपाईँहरू पनि विभिन्न ठाउँमा जानुपर्ने पनि छ। तैपनि मंगोल नेसनल अर्गनाइजेसन दाङ जिल्ला सभाको तेस्रो जिल्ला अधिवेशनको खुला सभामा म तपाईँहरूलाई केही कुराहरू मात्र भन्न चाहन्छु, किनभने समय छैन हामीसँग। अघि हामीले विभिन्न नाराहरू लगाइरहँदाखेरि विशेष गरी लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, संघीयता हाम्रो अङ्ग हो, मानव अधिकार लागू गर जस्ता लगायत नाराहरू हामीले लगायौँ। यो नारा किन लगाउनु पर्यो? मंगोल नेसनल अर्गनाइजेसनका संस्थाको प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 32 वर्ष अगाडि यही नाराहरू लिएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको तपाईँ हामीमा जगजाहेरै छ। त्यतिखेर उहाँले यी नाराहरू लगाइरहँदाखेरि नेपाल एउटा लोकतान्त्रिक पद्धतिमा चल्ने राष्ट्र हुनुपर्छ भनिरहँदाखेरि अहिलेका तथाकथित राजनीतिक पार्टीहरूले उहाँहरूलाई चाहिँ एउटा साम्प्रदायिकता फैलायो, राजगद्दी त्याग्यो, समाजमा चाहिँ विखण्डन ल्यायो भनेर चाहिँ आरोप लगाएका थिए। त्यही आरोपका बीच डाक्टर गोपाल गुरुङज्यू जेल पनि पर्नुभयो, 5 वर्ष भूमिगत पनि हुनु पर्नुभयो। आखिरीमा उहाँले जुन नारा लाउनु भएको थियो र उहाँले जुन नाराको प्रतिपादन गर्नुभएको थियो मंगोल राष्ट्रवाद, आखिरी उहाँले मंगोल राष्ट्रवादको सपना देख्नु भएको थियो। त्यो मंगोल राष्ट्रवादको सपना साँचो रहेछ। अहिले आएर उहाँले देख्नुभएको सपना 27-28 वर्षको अन्तरालमा नेपालमा लागू भयो। त्यही मंगोल राष्ट्रवादको सपना भनिरहँदाखेरि अहिलेका तथाकथित राजनीतिक पार्टीका बाहुन क्षेत्री नेताहरूले जुन आरोप लाउनु भएको थियो उहाँलाई, तर तिनै बाहुन क्षेत्री नेताहरू अहिले उहाँले भन्नुभएको लोकतन्त्रलाई सदुपयोग गर्दै अहिले लोकतन्त्रलाई एउटा फाइदाको रूपमा उपयोग गरिरहेको छ। हिजो डाक्टर गोपाल गुरुङज्यूलाई विखण्डनकारी देख्ने बाहुनहरूले आज त्यही डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको पद्धतिमा कोही राष्ट्रपति, कोही प्रधानमन्त्री, कोही मुख्यमन्त्री भएर चाहिँ फाइदा लिइरहेको छ। अहिले उहाँले भन्नुभएको लोकतान्त्रिक पद्धति त नेपालमा आएको छ, तर विडम्बना मंगोल नेसनल अर्गनाइजेसनले हामीले भन्दै आएको कुराहरू आएको छैन। लोकतन्त्र त आएको छ, तर पनि असली रूपमा लोकतन्त्र आएको छैन। अघि मैले भने धर्मनिरपेक्ष हाम्रो मुटु हो भनिरहँदाखेरि नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ। 62-63को जनआन्दोलनले 2072 सालमा नयाँ संविधान त जारी गर्यो। त्यो संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो, तर व्यवहारमा त्यो धर्मनिरपेक्ष अहिले लागू भएको छैन। हेर्नुहोस्, नेपाल अझै पनि हिन्दूवाद र बाहुनवादले गुज्रिरहेको छ भन्ने तपाई हामीले महसुस गर्न सकिरहेका छौँ। धर्मनिरपेक्ष संविधानमा लेखियो तर व्यवहारमा लागू भएको छैन। आज धर्मनिरपेक्षको नाममा अहिले पनि पुरानै एउटा गाईलाई चाहिँ राष्ट्रिय जनावरको रूपमा चाहिँ अहिले पनि राखिएको छ, जुन कुरा धर्मनिरपेक्षको सिद्धान्त विपरीत कुरा हो। होला यहाँका तमाम हिन्दू धर्मावलम्बी साथीहरूले गाईलाई एउटा पवित्र रूपमा चाहिँ उहाँले लिनुहुन्छ, तर हामी तमाम 80% अहिन्दू मुलबासी मंगोलहरूले त्यो गाईलाई चाहिँ मान्नुपर्छ भन्ने पनि छैन। त्यो विडम्बना के छ भने नेपाल चाहिँ एउटा नयाँ नेपाल भन्ने, तर पुरानै कुराहरूलाई चाहिँ लाद्ने परम्परा अहिले पनि चलिरहेको छ र हामीलाई लाद्ने काम गरिरहेको छ। यसले नयाँ नेपाल बनाउन सक्दैन। यसले त तपाईँ हामीलाई चाहिँ एउटा बेमनुष्यता पैदा गरेर चाहिँ आपसमा झैझगडा गराउने काम गर्ने गर्दछ। तसर्थ नयाँ नेपाल बनाउनु छ भने यस्ता कुराहरूलाई चाहिँ त्याग्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले अघि नारा हामीले लगाइरहँदाखेरि हामीले राष्ट्रिय भनेको गाईलाई चाहिँ यो अराष्ट्रिय हो, यसको ठाउँमा चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। 2062-63को जनआन्दोलन पछाडि 2072 सालमा संविधान जारी हुनुभन्दा अगाडि पनि मंगोल नेसनल अर्गनाइजेसनले पहिलो संविधान सभा जुन निर्वाचन 2064 सालमा भयो, त्यो पहिलो संविधान सभालाई पनि हामीले यी विविध कुराहरूलाई चाहिँ समेटेर सुझाव पनि प्रस्तुत गरेका थियौँ। त्यसमा गाईको ठाउँमा कस्तुरी मृग हुनुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनले सुझावको रूपमा संविधान सभालाई पेश गरेको हो। अर्को कुरा मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ, अहिले पनि भन्छ, हामीले अघि नारा पनि लायौँ, अहिलेको राष्ट्रिय भनिएको राष्ट्रिय झन्डा यो अराष्ट्रिय झन्डा हो, यसलाई बदल्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ। र 2064 सालको संविधान सभामा पनि हामीले यो राष्ट्रिय झन्डा यो अराष्ट्रिय झन्डा हो, यो सबै नेपालीहरूलाई समेट्दैन, यो केवल यहाँका हिन्दूवादी बाहुन क्षेत्रीहरूलाई मात्रै समेट्छ, तसर्थ यो राष्ट्रिय झन्डा चाहिँ बदल्नुपर्छ भनेर चाहिँ हामीले पहिलो संविधान सभालाई पनि हामीले सुझाव दिएका थियौँ। त्यसको बदलामा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ पहेँलो रङमा चाहिँ हामी बिचमा एउटा तारा र वरिपरि 16वटा तारा भएको एउटा झन्डा देखिरहनु भएको छ। यो चाहिँ अब यो झन्डाले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ समेट्छ, तसर्थ यो झन्डा चाहिँ अबको राष्ट्रिय झन्डा बनाउनु पर्छ भनेर चाहिँ हामीले 2064 सालको संविधान सभालाई, त्यसपछि दोस्रो संविधान सभालाई पनि हामीले पेश गरेका हौँ। तथापि हाम्रो कुराहरू अहिले पनि सुनवाई भएन। यसले के देखाउँछ भने अहिले पनि यहाँका बाहुन क्षेत्री पार्टीका नेताहरू तिनीहरूले हामीलाई लाद्ने काम मात्रै गरिरहेको छ। उनीहरूले नयाँ नेपाल त भन्छ, माओवादीले नयाँ नेपाल नयाँ नेपाल भन्यो, तर माओवादीको त नयाँ नेपाल थिएन। तपाईँलाई स्मरण गर्न चाहन्छु, मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अमेरिकाको सुजन आई हेङ्गन भन्ने एकजना महिलाले 6 वर्ष रिसर्च गरेर चाहिँ एउटा उहाँले पिएचडी गर्नुभयो। त्यसपछि उहाँले the creating of new Nepal भन्ने पुस्तक उहाँले लेख्नुभयो। त्यसमा नयाँ नेपाल र नयाँ नेपालको सिर्जना कसरी हुन्छ भनेर त्यो पुस्तकमा स्पष्ट रूपमा लेखिदिनु भयो। र त्यही कुरालाई चोरेर माओवादीहरूले पहिलो संविधान सभामा चाहिँ नयाँ नेपालको नारा, हाम्रो मंगोल नेसनल अर्गनाइजको नारा टपक्क टिपेर उनीहरूले लाए। जनताले करिब करिब 2/3 बहुमत पनि माओवादीलाई दिए, तर त्यो जनताको 2/3 बहुमत माओवादीले सम्मान गर्न सकेन। किन सकेन भन्नुहुन्छ भने माओवादी एउटा कम्युनिस्टको नामले ऊ आएको थिएन, बाहिरी रूपमा कम्युनिस्टको खोल ओढेको थियो, तर भित्री रूपमा चाहिँ बाहुन र बाहुनवादीको खोल ओढेको कुरा यहाँ जगजाहेरै छ। अहिले पनि माओवादी भन्ने बाहुनवादी नेताहरूले हामी तपाईँ सर्वहारा जनताको लागि हामी लडिरहेको छौँ भनेर भन्न हिचकिचाइरहेको छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा कम्युनिस्ट भन्ने नामै छैन। एमाले त कम्युनिस्ट हुँदै होइन। ऊ ब्रोकल माले मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 2054 सालमा यो कुरा उहाँले भन्नुभएको थियो। किनभने एमाले भन्नेहरू कम्युनिस्टको खोल मात्रै ओढ्छ। अघि पनि मैले भने कम्युनिस्टहरू आफूलाई कम्युनिस्टको खोल ओढ्छ अनि नेपालमा चाहिँ बाहुन र बाहुनवादी कुराहरू मात्रै लाग्छ। माओवादीको कुरा गरिरहँदा फेरि अघि मैले जोडेँ, धर्मनिरपेक्ष कुरामा जोडेँ, गाईलाई चाहिँ राष्ट्रिय जनावर हामीले बनाउनु हुँदैन भनेर मंगोल नेसनल अर्गनाइजेसनले भनिरहँदा माओवादीहरूले पनि हिजो जनयुद्धको नाममा, तथाकथित जनयुद्धको नाममा तपाईँ हामीले देख्यौँ, गाई गोरु चाहिँ हाम्रो मान्छेको खोरबाट थलाबाट सितैमा लगेर चाहिँ गाई गोरु काटेर खुवाएको पनि हामीले देख्यौँ। गाई गोरु काटेर खाइरहँदा फेरि अहिलेका गृहमन्त्री रामबहादुरजी, पूर्व प्रधानमन्त्री प्रचण्डजीहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईहरूले गाई गोरु काटेर खाएका थिए। तर संविधान बनाउँदा फेरि प्रचण्ड र बाबुराम भट्टराईहरूले किन गाईलाई चाहिँ राष्ट्रिय जनावर राख्यो त? त्यसको कारण पनि छ। किनभने गाई बिना बाहुन क्षेत्रीहरू बाँच्न सक्दैन रे, पक्कै पनि गाई बिना उनीहरू बाँच्न सक्दैन। तर मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ, हिजो पनि भनेको, अहिले पनि भन्छ र भोलि पनि भन्छ, यदि यस्ता कुराहरू राखिरह्यो भने यो कुराहरूले द्वन्द्व निम्ताउने बाहेक अरू केही पनि गर्न सक्दैन। तसर्थ बेलैमा यी कुराहरूलाई चाहिँ सच्याउनुपर्छ। र अब तपाईँ हामी यहाँका तमाम मूलवासी मंगोलहरूले पनि अब बुझ्नुपर्छ, बाहुन क्षेत्रीहरूबाट नेपाल बन्न सक्दैन। यो ग्यारेन्टी तपाईँले लेखिराख्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले पनि लिखित रूपमा लेखेर गइसक्नु भएको छ र हामी तमाम मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले पनि यो कुरा भनिरहेका छौँ, बाहुन क्षेत्रीहरूले यो देश बनाउन सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने उनीहरूसँग दर्शनै छैन। अहिलेका कम्युनिस्टहरू आफ्नो दर्शनमा चल्ने होइन, अर्काको दर्शन ल्याएर चाहिँ एउटा मागी खाने भाँडाको रूपमा चाहिँ प्रयोग गरिरहेको छ। माओवादीले चाहिँ माओको दर्शन ल्याएर चाहिँ नेपालका यहाँका मूलवासीहरूलाई भुल्याउने काम गर्यो। कम्युनिस्टहरूले एमाले मार्क्स र लेनिनको कुराहरूले ल्याएर चाहिँ हामीलाई भुलाइरहेको छ। तसर्थ यिनीहरूसँग दर्शनै छैन। छ त केवल यिनीहरूसँग हामीलाई चाहिँ कसरी फुटाउने, हामी बिचमा चाहिँ आपसमा द्वन्द्व गराउने मात्रै यिनीहरूको चाहिँ विचार छ। त्यसकारण चाहिँ यिनीहरूबाट यो नेपाल बन्न सक्दैन। बन्छ त केवल यहाँका तमाम मूलवासी मंगोलहरू जब उठ्छ जाग्छ अनि मात्रै नेपाल बन्छ। नेपाल बन्दाखेरि अघि धेरै मित्रहरूले भन्नुभयो बाहुन क्षेत्रीहरू विदेशी हुन्, शरणार्थी हुन् भनेर धेरै मित्रहरूले भन्नुभयो। तर कतिपय बाहुन क्षेत्री साथीहरूलाई त्यो चित्त दुखाइको विषय बन्न सक्छ, तर वास्तवमा इतिहासलाई पल्टाएर हेर्ने हो भने बाहुन क्षेत्रीहरू हिजो बाहुन क्षेत्रीका पुर्खाहरू नेपालमा भारत हुँदै नेपाल प्रवेश गरेको इतिहास हामीले लेखेका छैनौँ, बाहुन क्षेत्रीकै इतिहासकारहरूले लेखिरहेको छ, हामीले त्यो कुरा पढेको हो। र मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ नयाँ नेपाल बनिरहँदा फेरि यो मंगोलहरूलाई मात्रै फाइदा हुने कुरा होइन, यहाँका तमाम 20% रूपमा रहनुहुने बाहुन क्षेत्रीहरूलाई पनि यो फाइदाको विषय बन्छ। किनभने हामीले 20% तपाईँहरूको हक र अधिकार हामीले सुरक्षित गरिदिएका छौँ। हामीले मानव अधिकारको कुरा गरेका छौँ। भोलिको दिनमा यहाँ बाहुन क्षेत्रीको पनि मानव अधिकार त्यतिकै सुरक्षित हुनुपर्छ जति यहाँका मूलवासी मंगोलहरूको मानव अधिकार सुरक्षित छ। हामीले त्यो कुरा भनिरहेका छौँ। तर नेपालमा मानव अधिकारको ठुल्ठुला कुरा गर्ने मनुवादी बाहुन क्षेत्रीहरूले मानव अधिकारको कुरा गर्छन्, तर व्यवहारमा मानव अधिकारको कुरा मानव अधिकारै छैन।
संसारमा मानव हुन तीनवटा कुराहरू चाहिन्छ। तीनवटा रेसहरू चाहिँ संसारको मानवहरूको रूपमा चाहिँ कहलिएका छन्। एउटा मंगोल, एउटा आर्य र निग्रो, जुन अघिल्लो वक्ताहरूले पनि तपाईहरुलाई भनेर गइसक्नु भएको छ। 2072 सालको संविधानले बाहुन क्षेत्रीहरूलाई चाहिँ मानवको दर्जाको रूपमा चाहिँ खस आर्य भनेर चाहिँ 2072 सालको संविधानमा एउटा धारामै उहाँहरूलाई चाहिँ आफ्नो अधिकार, आफ्नो अस्तित्व चाहिँ त्यहाँ लेख्नुभयो। तर तमाम यहाँका हामी 80% रूपमा रहेका मंगोलहरूलाई मंगोल भन्न हिचकिचाउनु भयो र मंगोल भन्न पनि त्यहाँ मंगोल भन्ने शब्द पनि अटाउन सक्नु भएन। कहाँको मानव अधिकार छ यहाँ? हामीलाई त एउटा आदिवासी जनजातिको बिल्ला भिडाउने काम मात्रै गरिरहेको छ। तसर्थ अब तपाईँ हामी मानव बन्ने कि एउटा दास बन्ने भन्ने दुईवटा विकल्प तपाईँ हामी माझमा छ। एउटा विकल्प भनेको बाहुन क्षेत्रीहरूले जुन हिजो हाम्रो पुर्खा 500 वर्षदेखि हाम्रो पुर्खाहरूलाई र अहिले पनि हामीलाई दासत्वको जीवन बिताइ जीवन जिउन बाध्य पारिरहेको छ, त्यो दासत्वको जीवन स्वीकारेर बाहुन क्षेत्रीकै पछि लाग्ने कि होइन, हामी यो देशको मालिक हौँ, यो देशको भूमिपुत्र हौँ भनेर चाहिँ अब उठेर मंगोल नेसनल अर्गनाइजेसनको मंगोलवाद दर्शनमा अगाडि बढ्ने, त्यो दुईवटा विकल्प हामीमा छ र त्यो दुईवटा विकल्प अब कुन रोज्ने त्यो तपाईँ हाम्रो हातमा छ। तसर्थ मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरा भनिरहेको छ यो विज्ञान सम्मत कुराहरू भनिरहेको छ। हामी कुनै बकमफुसे कुरा, बनावटी कुरा हामी भनिरहेको छैनौँ। तपाईहरूले हामीले भनेका कुराहरू यदि बकमफुसे लाग्छ भने हाम्रा संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले विभिन्न पुस्तकहरू उहाँले लेखिदिनु भएको छ, दस्तावेजहरू हामीमा छोडेर जानुभएको छ। तपाईहरूले त्यो अध्ययन पनि गर्नु सक्नुहुनेछ। तसर्थ म एउटा पूर्वको तराईको मूलवासी अहिले आएर पश्चिमको यो दाङमा बोलिरहँदाखेरि यो बोल्ने अवसर कसले जुटाइदियो भन्दाखेरि एउटा मंगोल दर्शनले जुटाइदियो। पूर्वको मंगोल अहिले पश्चिमका मंगोलहरू एक आपसमा मंगोल भावनाले एकीकृत भएर मूलवासीको दर्शनमा एक भएर अगाडि बढिरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा के छ भने हामीले बारम्बार भनिरहेका छौँ, हिजोको तराईका मूलवासीहरू हामी धिमाल, मेचे, कोचे, थारू, दनुवार लगायतका यहाँका मूलवासीहरू हौँ, यहाँका भूमिपुत्रहरू हौँ। हिजो हामी जमिदार थियौँ, हाम्रो हैसियत भनेको हात्ती पाल्ने थियो, तर अहिले आएर हामी सुकुम्बासीमा परिणत भयौँ। त्यो किन भयौँ त्यो सोच्ने समय आएको छ। हाम्रो जग्गा जमिन कसले लुट्यो त्यसको खोजी निन्दा गर्ने समय आएको छ। हेर्नुहोस्, सत्तामा रहेका शासकहरूले हाम्रो जमिनमा आँखा गाडेर 2021 सालमा भूमि सुधारको नाममा हाम्रो जग्गा जमिन लुट्ने काम भएको छ। भूमि सुधारको नाममा हाम्रो जग्गा जमिन लुट्यो, त्यो भूमि सुधार ऐन अहिले पनि लागू छ। तर हाम्रो यहाँका मूलवासी मंगोलहरूको जमिन त सकियो, किनभने त्यो ऐन भनेको त्यही जमिन लुट्नलाई ल्याइएको ऐन थियो। तर अहिले तपाईँ हामीले देख्न सक्छौँ सयौँ बिघा, 500 बिघा, हजारौँ बिघा चाहिँ बाहुन क्षेत्रीको नाममा जमिन अहिले पनि छ। तर त्यो कानुन चाहिँ भूमि सुधार ऐन चाहिँ तिनीहरूको बाहुन क्षेत्रीको निम्ति किन लागू हुँदैन, त्यो सोच्नुपर्ने दिन आएको छ। यो कुरा बुझ्नुपर्ने समय आएको छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनले हामी मिथ्या कुरा गरिरहेको छैनौँ। हेर्नुहोस्, हामीले बाहुन क्षेत्री साथीहरूलाई त्यतिकै गाली गरिरहेको छैनौँ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै कसले लुट्यो त, कसले खोस्यो त, त्यो कुरा बुझ्नुपर्छ। एउटा थारूको भाषा त्यहाँ पहाडमा बस्ने मगर गुरुङहरूले लुटेको तपाईँ हामीले देखेका छौँ। एउटा माथि हिमालमा बस्ने भोटे शेर्पाहरूको धर्म संस्कृति तराईका धिमाल मेचीहरूले लुटेका देखेका छौँ? कदापि छैनौँ। हाम्रो भाषा, संस्कार, संस्कृति लुट्ने भनेको अहिलेका बाहुनवादी र बाहुन क्षेत्री र बाहुनवादी शासकहरूले हाम्रो यी भाषा संस्कार संस्कृति सबै लुटिदिएको छ र यी कुराहरू तपाईँ हामीले चाहिँ फिर्ता गर्नुपर्छ। र फिर्ता गर्ने भनेकै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर लोकतान्त्रिक पद्धतिलाई मानेर चुनाव मार्फत गएर पार्लियामेन्टमा यी कुराहरू हामी फेर्न सक्छौँ। अहिले हामीलाई के बनाइदिएको छ भने गुरुङलाई गुरुङ छुट्टै एउटा समुदायलाई उसको भाषा धर्म संस्कार संस्कृति जगाउनुपर्छ भनेर चाहिँ उसलाई एकातिर उफार्ने काम गरेको छ। तराईका धिमाल मेचे थारू समुदायहरूलाई चाहिँ आफ्नो भाषा संस्कार संस्कृति जगाउनुको लागि छुट्टै सङ्घ संस्था खोलिदिएर चाहिँ एउटा उफार्ने काम भएको छ। तर साथीहरू, हामीले कुनै एउटा सङ्घ संस्था खोलेर हाम्रो भाषा संस्कार संस्कृति फर्किनेवाला छैन। फर्किन्छ त केवल राजनीति गरेर भोट मार्फत पार्लियामेन्टमा पुगेर चाहिँ हाम्रो विरुद्ध हामीलाई फाइदा नहुने जुन हाम्रो संविधानमा चाहिँ ऐन कानुन बनिएको छ त्यसलाई चाहिँ फेरेर मात्रै तपाईँ हामी हाम्रो भाषा संस्कार संस्कृति हामी फिर्ता गर्न सक्छौँ। अघि मैले भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो हक अधिकार हाम्रो अस्तित्व फिर्ता गर्नु छ र भावी पिँढी, हाम्रो आउने भावी पिँढी हाम्रो सन्ततिहरूलाई चाहिँ उज्जवल भविष्य बनाइदिनु छ भने अब तपाईँ हाम्रो माझ एउटै मात्रै विकल्प छ, त्यो भनेको मंगोल नेसनल अर्गनाइजेसन हो र मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवादभित्र रहेर चाहिँ अगाडि बढ्ने हो। र समय त छैन, म तपाईँहरूलाई एउटा थोरै कुराहरू भन्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यूसँग त मैले एउटा भेट्ने अवसर पाएँ, एउटा मलाई सौभाग्यको रूपमा म ठान्दछु, किनभने म विद्यार्थी कालदेखि नै उहाँसँग सँगै रहेर विभिन्न ठाउँहरूमा जाने एउटा अवसर पाएँ, विभिन्न सभा सम्मेलनहरूमा भाग लिने अवसर पाएँ। त्यो मेरो लागि एउटा ठुलो अवसर बन्यो। तर तपाईँहरू जति पनि अहिले एमएनओमा मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तिनै डाक्टर गोपाल गुरुङको दर्शनलाई फलोअप गरेर अगाडि बढिरहनु भएको छ, तपाईँहरूले उहाँको भौतिक शरीर त देख्नु सक्नु भएन, उहाँको दर्शनमा तपाईँहरू हिँडिरहनु भएको छ। तथापि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले झापाको मेची नगरमा अघि पनि एकजना मित्रले, अघिल्लो वक्ता मित्रले भन्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनले मंगोल रिसर्च सेन्टर निर्माण गरेको छ, जुन मंगोल रिसर्च सेन्टरमा हाम्रा श्रद्धेय प्रेसिडेन्ट, संस्थापक प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीर पनि हामी त्यहाँ राखेका छौँ र त्यही ठाउँमा हामीले मंगोल रिसर्च सेन्टर स्थापना गरेर चाहिँ एउटा प्रारम्भिक चरणको मंगोल रिसर्च सेन्टर बनाएका छौँ। त्यहाँ मंगोल रिसर्च सेन्टरमा डाक्टर गोपाल गुरुङज्यूले जति पनि भोग्नुभएको, उहाँले हिँड्दाफेरि उहाँले भोग्नुभएको कुराहरू र उहाँले लाउने लुगादेखि लिएर उहाँले कसरी खानुभएको थियो र कसरी बस्नुभएको थियो भन्ने विविध कुराहरूलाई त्यहाँ म्युजियमको रूपमा हामीले राखेका छौँ। र त्यो म्युजियमलाई चाहिँ एउटा अब आउने नयाँ सन्ततिहरूको निम्ति चाहिँ एउटा प्रेरणाको स्रोत बनोस् भन्ने हेतुले मंगोल नेसनल अर्गनाइजेसनले त्यो मंगोल रिसर्च सेन्टर निर्माण गर्न थालेको छ। र त्यो मंगोल रिसर्च सेन्टर अझ अत्याधुनिक बनाएर चाहिँ देश विदेशमा भोलिको दिनमा चाहिँ मंगोल दर्शन विषयमा चाहिँ रिसर्च गर्ने विदेशी होस् या स्वदेशकै हाम्रा तमाम मूलवासी मंगोल भाइ बहिनीहरू रिसर्च गर्न सजिलो होस् भनेर चाहिँ हामीले मंगोल रिसर्च सेन्टर निर्माण गर्ने काम थालिने गऱ्यौँ। र त्यसलाई चाहिँ अझ बहुप्रतिष्ठित रूपमा चाहिँ अझ सुविधा सम्पन्न बनाउनुको निम्ति चाहिँ अझ सहयोगको आवश्यक पर्छ। तसर्थ तपाईँ हामी सम्पूर्णले आफूले जति सकिन्छ, तन मनले जति सक्नुहुन्छ त्यसलाई चाहिँ सहयोग गर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले तपाईँले दिनुभएको जति पनि सहयोगको सधैँ कदर गरेर तपाईँको सहयोगलाई उच्च कोटीमा राख्ने नै छ भन्न चाहन्छु। र अन्तमा मंगोल नेसनल अर्गनाइजेसन अघि पनि मैले भने, लोकतान्त्रिक पद्धतिलाई मान्दै आएको सङ्गठन हो। हामी चुनावलाई विश्वास गर्छौँ। तसर्थ लोकतान्त्रिक पद्धतिमा हुने जुनसुकै चुनावमा मंगोल नेसनल अर्गनाइजेसन सहभागी हुन्छ र आगामी दिनहरूमा हुने जुनसुकै तह, चाहे त्यो स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे प्रतिनिधि सभाको निर्वाचन होस्, ती निर्वाचनहरूमा सबै ठाउँमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो उम्मेदवारी खडा गर्नेछ। त्यो उम्मेदवारमा तपाईँहरू यहाँ रहनुहुने, तपाईँहरू पनि पर्नुहुनेछ। भोलिको दिनमा ती उम्मेदवारहरूलाई, मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मत दिएर चाहिँ अत्याधिक बहुमतले हामीले जिताउनुपर्छ। अनि जितायौँ भने मात्र तपाईँ हाम्रो कुराहरू पार्लियामेन्टमा गुन्जिन्छ। अहिले म अन्त्यमा के भन्न चाहन्छु भने अहिले हाम्रो यति ठुलो कार्यक्रम भइरहँदाखेरि राष्ट्रिय भनिएका मिडियाहरू यी कार्यक्रमहरूमा चाहिँ सरिक भएर चाहिँ हाम्रो कुराहरू समेट्दैन। नेपालमा मिडियालाई राज्यको चौथो अङ्गको रूपमा लिइन्छ, तर ती मिडियाहरू पनि बाहुन र बाहुनवादले ग्रसित छन्। तिनीहरूको निम्ति यो हामीले उठाउँदै आएको कुरा त्यति ठुलो बन्दैन। तर जो हिजो भाङ र धतुरो खाएर चाहिँ सडकमा नाङ्गो रूपमा चाहिँ बाजा गाजा बजाएर चाहिँ नौटङ्की गराउने जो गतिछाडा मान्छेहरूको प्रदर्शन चाहिँ उनीहरूको निम्ति चाहिँ राष्ट्रिय इस्यु बन्छ। त्यो पनि हामीले बुझ्नुपर्छ। हामीले बुझिरहेका छौँ। हाम्रो कुराहरू राष्ट्रिय भनिएका मिडियाहरूमा नहोस्, तर हामीलाई कुनै चिन्ता छैन। तर हाम्रा अहिले जुन सामाजिक सञ्जालहरूमा हाम्रा कुराहरू दिन प्रतिदिन रूपमा चाहिँ फैलिरहेको छ, यो नै ठुलो कुरा हो। किनभने अघि मैले भने राष्ट्रिय मिडियाहरूलाई यी हाम्रो हजारौँ लाखौँको सङ्ख्यामा हामी विभिन्न ठाउँहरूमा कार्यक्रम गर्छौँ, तर त्यो ठुलो कुरा हुँदैन। हाम्रै पार्टीलाई बदनाम गरेर एउटा अति हिन्दूवादीले आफूलाई आफ्नै मान्छेले गोली हान्न लगाएर चाहिँ बदनाम गर्ने खालको श्रीनिवासको काण्ड हामीले देख्यौँ। हिजो उसकै आफ्नै चेलाले गोली हानेर उसलाई घाइते बनायो, तर मंगोल नेसनल अर्गनाइजेसनले मलाई आक्रमण गर्यो भनेर कत्रो ठुलो नौटङ्की गर्यो उसले, त्यो हामीले नदेखेको हो र। तर त्यो कुराहरू भित्री रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनकै रूपमा बिछाए तापनि अब हाम्रो निम्ति त्यो जाल हुँदैन, हाम्रो निम्ति खतरा छैन भन्न चाहन्छु म। र तपाईँहरू धेरै समयदेखि यहाँ एउटा आफ्नो व्यस्तताको समय पनि यहाँ आएर यो हाम्रो कुराहरू र मंगोल दर्शन कुराहरू सुनिदिनु भयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै म तपाईँहरूको बिचमा फेरि पनि यस्ता कार्यक्रमहरूमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।
धन्यवाद मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता।